नमस्ते, जय जय श्री राधेश्याम। सम्पूर्ण धर्म अनुरागी, कर्म अनुरागी, वैदिक सत्य सनातनी भक्त महानुभावहरूमा हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। विगतका दिनहरूमा जस्तै आज पनि मैले तपाईँहरूमाझ उनी भगवानका मङ्गलमय कथाहरू, भगवानले गरेका पावन अति पावन दिव्य ती भगवत चर्चाहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन छ, जुन भगवानका मङ्गलमय महत्त्वपूर्ण दिनमध्ये आज हरिशयनी एकादशीको महात्म्य तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। हरिशयनी एकादशी जुन 11औं दिनको तिथिलाई एकादशी भनेर भन्ने गरिन्छ। चन्द्रमाका सम्पूर्ण कलाहरूमध्ये 11औं दिनमा जुन चन्द्रमाको दिन हुन्छ त्यो दिनलाई एकादशी भन्ने गरिन्छ। वैदिक सत्य सनातन धर्ममा हिन्दू पञ्चाङ्ग अनुसार, हिन्दूको धर्मको निर्णय अनुसार 11औं दिनको तिथिलाई एकादशीको रूपमा लिने गरिन्छ। एकादशीका महत्त्व अत्यन्त महत्त्वपूर्ण छन्, जसमध्येको महत्त्वपूर्ण एकादशी हरिशयनी एकादशी, निर्जला एकादशी र हरिबोधन एकादशी। यी सम्पूर्ण एकादशी मध्ये यी तीनवटा एकादशी अत्यन्त महत्त्वपूर्ण छन्। अरू जुनसुकै एकादशीको हामी व्रत बस्न नसके पनि तर यी तीनवटा एकादशीको व्रत गऱ्यौँ भने हामीलाई जीवनमा अत्यन्त ठुलो महत्त्वपूर्ण योगदान प्राप्त हुनेछ, जीवनमा ऐश्वर्य प्राप्ति हुनेछ, जीवनमा भक्ति प्राप्त हुनेछ, मुक्ति प्राप्ति हुनेछ। यो कुरा चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। आषाढ शुक्ल पक्षमा पर्ने आजको दिनलाई हरिशयनी एकादशी भनिन्छ। भविष्योत्तर पुराणमा बताइएको छ कि एकादशीको महिमा प्रष्ट पारिएको छ। जुन एकादशीको दिनमा भगवानको मङ्गलमय भजन गर्ने, भगवानका मङ्गलमय गुणानुवादहरू नाम लिने, भगवान विष्णुका मङ्गलमय नामहरू छन्। ओम नमो भगवते वासुदेवाय, गोपाल सहस्रनाम, विष्णु सहस्रनाम आदि नामहरू जप, पाठ, ध्यान आदि गर्यो भने एकादशीको दिनमा अत्यन्त हजारौँ गुण फल प्राप्त हुन्छ। एकैक अक्षरम पुंसाम महापातकनाशनम, भगवानका एक अक्षर मात्रै भए पनि उच्चारण गरियो भने हामीलाई महत्त्वपूर्ण फाइदा मिल्नेछ, भक्ति प्राप्त हुनेछ, अहेतुकी भक्ति प्राप्त हुन्छ, जुन हेतुरहितको निष्काम भावको भक्ति प्राप्त हुन्छ। जुन एकादशीलाई हामीले कहीँ कतै ग्रन्थहरूमा पनि बताइएको छ कि आजको दिनदेखि भगवान सूर्यनारायण पनि दक्षिणायनमा लाग्ने, चतुर्मास व्रत प्रारम्भ हुने आजको दिन। कहीँ कतै ग्रन्थहरूमा पनि अब बताइएको छ एकादशी तिथिलाई भगवान हरि चाहिँ क्षीरसागरमा पातालमा गएर आजदेखि हरिबोधनी एकादशी कार्तिक शुक्ल एकादशीसम्म शयन गर्नुहुन्छ। यी 4 महिनामा हामीले महत्त्वपूर्ण कार्यहरू, विवाह, व्रतबन्ध आदि ठुला ठुला कर्महरू चाहिँ लाई निषेध गरिएको छ। सूर्य उत्तरायण हुँदाखेरि गरेका कर्महरू अत्यन्त महत्त्वपूर्ण फलदायी हुन्छन् भने सूर्य दक्षिणायन हुँदाखेरि गरेका कर्महरू चाहिँ ले पूर्ण फल प्राप्त हुँदैन भनेर विभिन्न ग्रन्थहरूमा बताइएको छ, विश्वास गरिन्छ। यसबाट हामीले बुझ्न सकिन्छ कि भगवान प्रवरमा परमात्मा भगवान नारायण विष्णु चाहिँ अत्यन्त गहिरो निन्द्रामा निदाएर हरि बोधनी एकादशीमा जागा हुनुहुन्छ। त्यो बेलामा चाहिँ हरिशयनी एकादशीमा भगवान गहिरो निन्द्रामा निदाएर हरिबोधनी एकादशीमा जागा भएर भगवान शालग्रामसँग विवाह गरिन्छ। यसरी चतुर्मासको व्रत पूर्ण हुन्छ। यो बेलामा हामीले उनी भगवान परमात्माका मङ्गलमय गुणानुवादहरू गाउने, भक्ति गर्ने, यसबाट मुक्ति प्राप्त हुन्छ। अब आजको दिनको विशेष महत्त्व तुलसी रोप्ने दिन पनि हो। आजको दिनमा हामीले जुन निर्जला एकादशीको दिनमा तुलसीको बिउ राखिन्छ अनि योगिनी एकादशीको दिनमा हामीले गोडमेल गरिन्छ र हरिशयनी एकादशीको दिनमा तुलसी रोप्ने प्रचलन छ। तुलसी रोप्दाखेरि हाम्रो वायुमण्डलमा भएका सम्पूर्ण प्रक्रियाहरूलाई, वायुमण्डललाई नै शुद्ध बनाउने, स्वचालित बनाउने, अत्यन्त धेरै मात्रामा अक्सिजन प्रवाह गर्ने तुलसीलाई कृष्ण जीविनी हरिप्रिया, तुलसी हेम रूपांश रत्न रूपांश मञ्जरी, तुलसीलाई एउटा सुनको रूपमा बताइएको छ। सुनको जस्तो महत्त्व हेमरूपम च रत्न समान बताइएको छ, सुन समान बताइएको छ। हेमरूपम च रत्न रूपम च मञ्जरी, यो मञ्जरी तुलसीको जसले गलामा लगाउँछ भने उसले चाहिँ त्रिभुवनलाई पवित्र पार्दछ भनेर बताइएको छ। त्यस्तै कृष्ण जीवनी तुलसीलाई आफ्नो घरमा रोप्नको लागि हामीले जसरी अरू वर्षमा रोपिन्छ त्यस्तै प्रकारले भगवान परब्रह्म परमात्मा तुलसी मातालाई सुमधुर माटो बनाएर त्यहाँ मलजलहरू मिलाएर मात्रा मिलाएर त्यहाँ सुन अथवा चाँदी कुनै पञ्चधातुहरूको रत्न राखेर अनि पूजा गरेर पञ्चामृतद्वारा पूजा गरेर अथवा पञ्चोपचारले षोडशोपचारले हामीले जे उपलब्ध हुन्छ त्यही प्रकारले पूजा गरेर तुलसी मातालाई रोप्न सकिन्छ। यसरी तुलसी रोप्दाखेरि हाम्रो घरमा हाम्रो वातावरणमा चाहिँ अत्यन्त धेरै मात्रामा अक्सिजन प्रवाह हुने, हामीलाई पनि श्वास प्रश्वास प्रक्रियालाई अत्यन्त सहज सरल बनाउने तुलसी माताको यो वैज्ञानिक धार्मिक सांस्कृतिक महत्त्व रहेको छ। एउटा किंवदन्ती आउँछ कि भगवान् ब्रह्माजीले पनि यो भविष्योत्तर पुराणमा आएको छ, ब्रह्माजीले नारदजीलाई बताउनु भयो, त्यही कथा चाहिँ भगवान् जनार्दनले चाहिँ युधिष्ठिर महाराजलाई बताएको कथा आउँछ। किंवदन्ती अनुसार मान्धाता राजाले आफ्नो मङ्गलमय राज्य गरिरहेका थिए, आफ्नो राज्यमा शासन गरिरहेका थिए। त्यो मान्धाताको राज्यमा लगातार 3 वर्षसम्म वर्षा भएन। वर्षा नभएपछि त सम्पूर्ण अन्न दिने बाली दिनेहरू अथवा रुख पात पतिङ्गहरू वृक्षहरू सबै सुकेर खडेरीको अवस्था भयो। यस्तो अवस्थामा सम्पूर्ण प्राणीहरूलाई बाँच्नको लागि मान्धाता राजाको प्रजाहरूलाई अत्यन्त हाई हाई पऱ्यो, बाँच्नको लागि अत्यन्त कठिन अवस्था भयो। अब यो कठिन अवस्थालाई मुक्ति गर्नको लागि अब मैले के गल्ती गरेँ भन्ने राजालाई पत्तै भएन। उनले सोचे विचार गरे, केही सोच्दा पनि विचार गर्दा पनि पत्ता लगाउन नसकेपछि 3 वर्षसम्म खडेरी परेपछि एक वर्षमा 1 महिना पानी नआउँदा त कति हाहाकार हुन्छ, गर्मी बढ्दछ। अहिले हाम्रो यो समयमा अत्यन्त धेरै वर्षा भइरहेको छ। वर्षाको कारणले गर्दा धेरै जनधनको क्षति भइरहेको छ। वर्षा धेरै भइरहेको अवस्थामा हामीले संयमिता सतर्कता अपनाउनु अत्यन्त महत्त्वपूर्ण कार्य हुन्छ। त्यसै कारणले गर्दा मान्धाता राजाको राज्यमा पानी नपरेपछि 3 वर्षसम्म पानी नपरेपछि त्यसै गरी उहाँले सोच्दै राख्नुभएको थियो अब के गर्ने कसो गर्ने होला। त्यसै बेलामा एकजना अङ्गिरा नाम गरेको ऋषिलाई भेट्नुभयो। अङ्गिरा नाम गरेको ऋषिलाई भेटेपछि मान्धाताले भन्नुभयो, हे प्रभु परमात्मा, हे ऋषि, हे ऋषिश्वर, मेरो राज्यमा वर्षा भएको छैन, के कारणले वर्षा भएन, यसको वर्षा प्राप्त गर्नको लागि कुनै एउटा मङ्गलमय उपाय बताउनुहोस् भनेर अङ्गिरा ऋषिलाई मान्धाता राजाले भनेपछि अङ्गिरा ऋषिले बताउनुहुन्छ, हे राजन, तिमीले आषाढ शुक्ल एकादशीको दिनमा व्रत बस्नु, जुन एकादशीलाई हरिशयनी एकादशी, देवशयनी एकादशी, आषाढ एकादशी भन्छन्। हे प्रभु, यो एकादशीमा तिमीले बिहान आफ्नो नित्य कर्महरूलाई आनन्दमय ढङ्गबाट, भक्तिमय ढङ्गबाट, मङ्गलमय ढङ्गबाट अगाडि बढाउँदै बढाउँदै गएर बिहानका कर्महरूलाई अगाडि बढाउँदै गएपछि अनि स्नान ध्यान भगवान शालग्राम, भगवान बालगोपाललाई आनन्द प्रकारले पञ्चामृतद्वारा अर्चन वन्दना गर्ने, धूप दीप नैवेद्यद्वारा सेवा गर्ने अनि जागराम बस्ने अनि भगवानका मङ्गलमय गुणानुवादहरू गाउने अनि जप भजन कीर्तन गर्यो भने यसबाट मुक्ति प्राप्त हुन्छ, तिम्रो राज्यमा वर्षा हुन्छ भनेपछि तथास्तु भनेर अङ्गिरा ऋषिले जुन प्रकारको निर्णय, जुन प्रकारको कुरा बताउनु भएको थियो त्यही प्रकारका मान्धाता ऋषिले त्यही नियमलाई अनुसरण गर्नुभयो। त्यसै प्रकारबाट उहाँको राज्यमा वर्षा भयो। वर्षा भएपछि सम्पूर्ण प्रजाहरू आनन्द भए, हर्षले विभोर भए, राज्यमा सम्पूर्ण कुराबाट पूर्ण भयो, अन्न जल फल सबै प्रकारले पूर्ण भयो। त्यस कारणले गर्दा हामीले पनि हाम्रो जीवनमा भएका आपत्तिहरूलाई मुक्ति प्राप्त गर्नको लागि, हाम्रो जीवनमा भएका कठिनाइहरूबाट मुक्ति लिनको लागि हरिशयनी एकादशीको अत्यन्त ठुलो महत्त्व रहेको छ। यो एकादशीको व्रत गर्नाले, ध्यान गर्नाले, धारण गर्नाले हामीलाई पनि मुक्ति मार्ग, भगवान विष्णुको वैकुण्ठ धामको यात्रा सहज हुनेछ भन्दै उनी भगवानका मङ्गलमय गुणानुवादहरूलाई तपाईँहरूमाझ प्रस्तुत गरेँ। कृपया यो हरिशयनी एकादशीको महात्म्य तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यो पेजलाई फलो गर्न अनि यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। हस्त नमस्ते, जय जय श्री राधेश्याम। यहाँहरूको दिन मङ्गलमय होस्। जय श्री राधे, जय जय।